नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। मैले तपाईहरुको माझमा अलिकति बाइङ सेटअपहरू देखिएका कम्पनीहरू ल्याउने कोसिस गरिरहेको छु। विशेष गरेर बढ्नुभन्दा अगाडि नै हामीले कम्पनीहरूमा इन्ट्री गर्यौँ भने बेटर हुन्छ, न कि कुनै कम्पनीको एक सर्किट दुई सर्किट लागे पछाडि इन्ट्री गर्नुभन्दा त्यसले एउटा सेटअप बनाइराखिरहँदाखेरि हामी इन्ट्री गऱ्यौँ भने त्यसमा जोखिम कम हुने हुन्छ भने प्रॉफिट हुने चान्सेस बढी हुन्छ र एक दुई सर्किट लागिसकेको कम्पनीहरूमा अलिकति हाई रिस्क हुने चान्सेस हुन्छ। अब एचपिपिएल को हामीले कुरा गरिराख्दा अब यो एउटा यहाँनिरको सेटअप अलिकति पोजिटिभ लागेर मैले तपाईहरुको माझमा यो स्टक चाहिँ अबको बाईको लागि चाहिँ उपयुक्त हुन सक्छ भन्ने हिसाबले चाहिँ पिक गरेर लिएर आएको छु। अब यो कम्पनी पुरानो कम्पनी भए पनि यसको खासै राइट सेयर मात्रै दिएको र खासै यसले चाहिँ बोनस दिएको हिस्ट्री देखिँदैन। यसको इपिएस 4 प्लस, बुक भ्यालु 122 प्लस देखिन्छ हैन। सम्भवतः कम्पनी प्रफिटमै छ जस्तो लाग्छ। अब यो रिपोर्टेड इपिएस भनेर 23 भन्दा बढी देखाएको छ हैन, फर्स्ट क्वार्टरको यो चालु आर्थिक वर्षको। अनि ब्रोकर होल्डिङमा चाहिँ 34 नम्बरसँग 325, 35 नम्बरसँग 165 र 49 नम्बरसँग 128 के चाहिँ अहिले पछिल्लो समय होल्डिङ भएको देखिन्छ। यो कम्पनीको सेयरको सङ्ख्याको कुरा गर्दा 1,06,54,170 किता चाहिँ अहिले फ्लोटेड सेयर छ यसको, हामीले त्यो ट्रेड गर्न सक्छौँ। र यो कम्पनीको मूल्यमा पनि निकै नै उतार चढाव हुने गर्छ हैन। तपाईँले हेर्नुभयो भने पछिल्लो हाई 700 सम्म पुगेको हाई अहिले 500 बिलोमा छ र अहिले पनि एउटा लेभलबाट उठ्ने प्रयास चाहिँ गरिराखेको हामीले यहाँनिर देख्न सक्छौँ। यहाँनिर हेऱ्यौँ भने यो लेभल यसको एउटा बटम लगाउन लागेको लेभलको रूपमा देखिन्छ र यहाँ तलपट्टि डबल बटम बनाएर उठ्ने प्रयास गरेको थियो, सकेन, फेरि आयो माथि गयो, फेरि यही लेभलमा आयो, माथि गयो र फेरि यही लेभलमा आएको छ। अब थोरै हामीले टेक्निकल इन्डिकेटरहरूलाई हेरौँ, त्यस पछाडि यसमा हामी के के गर्न सकिन्छ होला भन्ने खालको चाहिँ कुराहरू गर्नेछौँ। अब पछिल्लो 3 दिनको भोल्युमलाई हेर्नुहुन्छ भने तपाईँ यसमा चाहिँ एकुमुलेसन स्टार्टिङ भएको देखिन्छ। हिस्टोग्रामको बार पोजिटिभ एरियामा छ, एमएसिडी र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा तल छ, तर त्यस्तो धेरै टाढा छैन, नजिकै छ। स्टोकास्टिक आरएसआईले एकदमै राम्रो मोमेन्टम देखाइराखेको छ भने एकुमुलेसन बिस्तारै हुन थालेको हो कि भन्ने खालको सङ्केत देखिन्छ, तर अझै क्लियर भइसकेको छैन। र आरएसआईको कुरा गर्नुहुन्छ भने आरएसआईले यो लेभल भनेको करिब करिब 55को लेभल ब्रेक नगरेको लामो समय भएको थियो। करिब 2 नोभेम्बर पछि 55को लेभल तल आए पछाडि त्यो लेभल ब्रेक गर्न सकेको थिएन। एकपटक ओभरसोल्ड जोनमा पनि प्रवेश गरिसकेको थियो भने ओभरसोल्ड जोनमा एक दिनभन्दा बढी बेसी रहन सकेन। त्यस पछाडि हामीले बुलिन्जर ब्यान्ड्सलाई हेर्ने हो भने अप्पर ब्यान्डभन्दा तलै मूल्य चाहिँ छ, तर अप्पर ब्यान्डको नजिक छ। त्यस पछाडि पिभोटको कुरा गर्ने हो भने पिभोटको लेभललाई ब्रेक गरेको छ, रेसिस्टेन्स वानमा टेस्ट गरेको देखिन्छ। र त्यस पछाडि हामीले 494 95 भन्दा माथि जान्छ भने हामीलाई सुपर ट्रेन्डले बाई भ्यालिड गराउँछ भने 50 दिनको मुभिङ एभरेजलाई यसले ब्रेक गरिसकेको छ हैन। अनि ओभरअलमा त्यस्तो धेरै नबढेको र बढ्ने एउटा चाहिँ बटम लेभलतिरै भएको होइन, बटम लेभलबाट 20-25 रुपियाँ मात्रै माथि गएको स्टकको रूपमा देखिन्छ। हामीले स्टप लसको लागि यही लेभललाई हेर्न सक्छौँ, 460को लेभलतिर हेर्न सक्छौँ। बढीमा हामी तल आयो भने 55सम्म राख्न सक्छौँ, 20 रुपियाँ तल चाहिँ राख्न सकिन्छ भन्ने लाग्छ। अब यो स्टकको बारेमा अहिले मैले टार्गेट चाहिँ गरिनँ, जहाँसम्म लाग्छ अहिले हामीले किनभने स्टप लसको एरियाबाट हामी स्टप लसको साइडमा जानु पर्दैन जस्तो लाग्छ। हामी पोजिटिभ एरियामै हामी पोजिटिभ नै भएर अगाडि बढ्न सकिन्छ कि जस्तो लाग्छ। अब सानो टाइम फ्रेममा हामीले हेर्ने हो भने तपाईँले आवरली क्यान्डलहरू हेर्नुहुन्छ भने आवरली क्यान्डलले यो जुन लेभल छ यो लेभल ब्रेक नगरोस् भन्ने चाहनुहुन्छ भने लगभग लगभग हामी 470 72को एरियाभन्दा माथि रिटर्न हुँदासम्म हामीलाई सेलिङ साइडलाई सोच्नु नपर्ने देखिन्छ। अब तपाईँ अलिकति बढी कन्फर्मेसन भएर किन्ने हो भने चाहिँ यो जुन धेरैवटा लेभलहरू टच गरिराखेको छ 485देखि 88को लेभलहरूलाई चाहिँ हामी बढी फोकस गरेर एउटा आवरली क्यान्डलले यो लेभलभन्दा माथि एउटा क्लोजिङ गर्यो भने नेक्स्ट आवरको आवरली क्यान्डल पनि यही एरियामा चाहिँ सस्टेन भयो, रिटर्न भयो भने चाहिँ हामी थर्ड आवरमा चाहिँ इन्ट्री गऱ्यौँ भने हामीलाई एउटा राम्रो चाहिँ ट्रेडिङ यो स्टकमा हुन सक्ने सम्भावना चाहिँ देखिन्छ भन्ने लाग्छ। मैले तपाईँहरूलाई एज अ रेफरेन्सको रूपमा यो एउटा स्टक क्लिक मात्रै गराएको छु। तपाईँहरूले आफ्नो लागि आफै फर्दर स्टडी गरेर मात्रै आफ्नो डिसिजन आफै लिनुहोला। Thank you for watching.